साथीहरू, तपाईहरु फेसबुक क्रिएटर हुनुहुन्छ र लामो समयदेखि तपाईहरुले काम गर्दै आइराख्नु भएको छ भने तपाई सम्पूर्णले ध्यान दिन पर्ने कुराहरू। फेसबुकले केही समय अगाडिदेखि मोनिटाइज टुल्सहरूमा अहिले अर्को नयाँ फ्युचर अपडेट गरेको छ, त्यो हो कन्टेन्ट स्टोर फ्रन्ट। तपाईले यहाँनिर फोटो देख्न सक्नुहुन्छ कन्टेन्ट स्टोर फ्रन्ट। यो कन्टेन्ट स्टोर फ्रन्ट र कन्टेन्ट मोनिटाइज टुल्सहरूमा के चाहिँ डिफरेन्स छ त? कन्टेन्ट मोनिटाइज टुल्स राम्रो अथवा क्रिएटर स्टोर फ्रन्ट राम्रो? आज यसकै बारेमा म तपाईहरुलाई जानकारी दिँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो तपाईको साथीहरूलाई पनि आवश्यक पर्न सक्छ, त्यसैले भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। र तपाईहरु हाम्रो S3 entertainment पेजमा नयाँ हुनुहुन्छ भने सबैजनाले पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। र यसै गरी हाम्रो युट्युब च्यानल पनि रहेको छ S3 digital Nepal, तपाईले त्यहाँनिर गएर पनि थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ र युट्युबलाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र साथीहरू, अब ढिला नगरी म तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लिएर देखाउँदैछु। साथीहरू, म मेरो प्रोफाइलमा आइसकेको छु। सो यहाँनिर मैले माथि यो थ्री डट अथवा मेरो प्रोफाइलको सानो फोटोमा टच गरेँ, तपाईले नि यसरी नै टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल डासबोर्ड है, यो अप्सनमा तपाईले टच गरिदिनु होला। र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माथि। सो यहाँनिर तपाईले देख्न सक्नुहुन्छ होम, इन्स्टा, कन्टेन्ट, इङ्गेजमेन्ट अनि यहाँनिर कन्टेन्ट मोनिटाइज है, अथवा यहाँनिर मोनिटाइज हैन, तपाईले देख्न सक्नुहुन्छ। सो तपाईले यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ यसरी है त। यहाँबाट मोनिटाइजमा चाहिँ तपाईले ओपन गर्नुभयो भने यहाँबाट पनि खुल्नेछ। र अर्को कुरा म तपाईलाई बताउँदैछु, यसलाई स्क्रोल गर्नुहोला हैन। यसलाई यसरी स्क्रोल गर्दै जानुभयो भने यहाँनिर तल तपाईले देख्न सक्नुहुन्छ सिएल है। यो सिएल भन्ने अप्सनमा तपाईले टच गरिदिनु भयो भने यहाँबाट तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोनिटाइज टुल्सहरू है, जुन यहाँनिर एभाइलेबल भएकाहरू। र साथीहरू, अहिले फेसबुकले अपडेट गरेको नयाँ केही समय अगाडि आएको टुल्स भनेको यो हो है। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर क्रिएटर स्टोर फन्ड भनेको हैन। र यहाँनिर छ अर्को कन्टेन्ट मोनिटाइज, अनि त्यसपछि यहाँनिर सब्सक्रिप्सन छ, यहाँनिर पार्टनरसिप एड, यहाँनिर स्टार हैन। यो थुप्रै टुल्सहरू छन्, योबाट हामीले इन्कम गर्न सकिन्छ है। साथीहरू, आज हामी कुराकानी गर्नेछौँ कन्टेन्ट मोनिटाइज र क्रिएटर स्टोर फन्डको बारेमा। सो सबैभन्दा पहिला हामी क्रिएटर स्टोर फन्डको बारेमा कुराकानी गरौँ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर earning money by offering videograms, custom video from YouTube fans है। सो अब हामीले यो ठाउँमा चाहिँ क्लिक गरेर हेरौँ हैन। अब यो इन्टरफेस खुल्छ यहाँनिर है, तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्यो। सो माथि यहाँनिर भिडियोहरू राख्ने। अब यहाँ चाहिँ हामीले जस्तै बर्थडे विस है, बर्थडे विसको लागि भिडियोहरू राख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर unlock a new way to earning भनेको छ, यहाँनिर give your profile more visibility र यहाँनिर चाहिँ तपाईँको इन्भाइट ओन्ली भनेको छ है। तपाईँले अब साथीहरूलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ। र यहाँनिर यो I'm interest भन्ने छ। अब यो तपाईँले भर्दा पनि भयो नभर्दा पनि केही फरक पर्दैन। तपाईँले कन्टेन्टहरू अपलोड गर्दै जानुभयो भने अटोमेटिक यो सेटअप अप्सन आउँछ र सेटअप अप्सन आइसकेपछि तपाईँको करेक्ट एरिया पुगेपछि है सेटअप अप्सन आउँछ। त्यसपछि तपाईँले यहाँबाट है, जस्तै अब यहाँ चाहिँ तपाईँले यसरी भिडियोहरू राख्नुपर्ने हुन्छ। अब यो भिडियो राखेर हामीले कसरी पैसा कमाइ हुन्छ त? अब कसैलाई बर्थडे विस, कसैलाई अब केही चिजको पनि अब शुभकामनाहरू केही दिनु छ भने यहाँबाट भिडियो अपलोड गर्ने र जसको भिडियो त्योबाट चाहिँ हामीले पैसा लिएर यसरी इन्कम गर्न सकिन्छ है। र यसको काम भनेको यति नै हो हैन। अब हामी यहाँबाट एक स्टेप ब्याक जाउँ। अब ब्याक आइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब कन्टेन्ट मोनिटाइज टुल्सको बारेमा हामी कुराकानी गरौँ है त। अब यो कन्टेन्ट मोनिटाइज टुल्स भनेको साथीहरू फेसबुकको एकदम पावरफुल, सबैभन्दा बेस्ट अनि ठुलो हैन यो कन्टेन्ट मोनिटाइज टुल्स हो। अब यसभित्र तपाईँको स्टार पनि पर्छ हैन, तपाईँको त्यसपछि रिल्स पर्छ, अनि फोटो, अनि बोनस र तपाईँको लङ भिडियो भने चारवटा पाँचवटा ठाउँबाट हामीले यो कन्टेन्ट मोनिटाइज टुल्सभित्र चाहिँ हामीले इन्कम गर्न सकिन्छ यसको भित्र है।
मोस्ट इम्पोर्टेन्ट भनेको नै यो हो। जति पनि फेसबुक क्रिएटर साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो एकदम मोस्ट इम्पोर्टेन्ट छ। सो यसलाई चाहिँ सधैँको लागि राम्रो बनाउन र सधैँ एक्टिभ हुनको लागि तपाईहरूले कन्टेन्ट एकदम ओरिजिनल हाल्नुपर्ने हुन्छ है। आफ्नो ओरिजिनलमा म्युजिकहरू नराख्ने हैन। यदि म्युजिक राख्नुभयो भने कपिराइट लाग्न सक्छ र तपाईको मोनिटाइज भएको यस्तो टुल्सहरू पनि डिमोनिटाइज हुन सक्छ र तपाईले अगाडि पैसा कमाउनु भएको थियो र तपाईको डिमोनिटाइज भइसकेपछि तपाईले पैसा कमाउन सक्नु हुँदैन। सो त्यसैले एकदम ध्यान दिएर आफ्नो फेसबुक प्रोफाइल अथवा पेजहरूमा आरामले चाहिँ राम्रो ओरिजिनल कन्टेन्ट बनाएर काम गर्नुहोला भन्न चाहन्छु सबैजनालाई है त। सब्सक्रिप्सन भनेको यसको बारेमा अलिकति म जोड्न चाहे। सब्सक्रिप्सन भनेको जस्तै हाम्रो भिडियोलाई साथीहरूले पैसा तिरेर हेर्ने है। जस्तै उहाँहरूले हाम्रो भिडियो हेर्नलाई मन्थली अथवा सालको चाहिँ उहाँले पैसा तिरेर हाम्रो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसरी हाम्रो भिडियोलाई उहाँहरूले पैसा तिर्नुभयो भने चाहिँ हामीले त्यहाँबाट पनि पैसा कमाउन सकिन्छ है त। सो यो सम्पूर्ण जति पनि टुल्सहरू छ यो मध्ये बेस्ट भनेको हाम्रो लागि यो नै हो है, कन्टेन्ट मोनिटाइज टुल्स है। सो योबाट बराबर इन्कम कहीँबाट हुँदैन। सो यहाँबाट भनेको तपाईँले फोटो, भिडियो, रिल्स अनि स्ट्याटसहरू र तपाईँको स्टोरीहरू यी सबैबाट चाहिँ पैसा कमाइ हुने भनेको यो एउटै कन्टेन्ट मोनिटाइज टुल्स हो है साथीहरू। यो कन्टेन्ट मोनिटाइज टुल्स है त। सो यसको लागि चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर काम गर्नुहोला है। साथीहरू, कन्टेन्ट मोनिटाइज टुल्स र क्रिएटर स्टोर फन्डको बारेमा मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइसकेँ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले आफ्नो प्रोफाइल अथवा पेजहरूमा यो सेटअप गरिसक्नु भएको छ भने तपाईँले आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्ने होला, किनभने तपाईँको साथीहरूलाई पनि यो भिडियो एकदम आवश्यक र महत्त्वपूर्ण छ। सो त्यसैले भिडियोलाई सेयर गर्नुहोला र तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने सबैले पेजलाई फलो गरेर जोडिनु होला। र यसै गरी हाम्रो युट्युब च्यानल पनि रहेको छ, X3 digital Nepal YouTube channel, त्यहाँ पनि गएर तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनु सक्नुहुन्छ। र त्यहाँनिर पनि तपाईँले यस्ता खालका भिडियोहरू थुप्रै पाउनुहुनेछ है त। र साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो मन परे मैले अघि नै भनिसकेँ, सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। र साथीहरू, तपाईँहरूलाई अन्य अरू विषयमा भिडियोहरू चाहिएको छ भने यसै भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म फेरि अर्को नयाँ भिडियोमा उपस्थित हुने नै छु। सो अहिलेले भने यहाँहरूबाट बिदा हुन चाहन्छु।